मन्त्री हुनुभन्दा पनि अगाडि हाम्रा प्रमुख जिल्ला अधिकारीले भनिसक्नुभयो, उहाँको विशेष सक्रियताबाट र वनको सहभागिताबाट र सडकको सहयोगका साथै यो कार्य सम्पन्न भएको छ। नत्र भने ठुलो क्षति बेहोर्नुपर्ने स्थिति थियो, त्यो क्षतिबाट हामी बच्यौँ र अझ पनि हामी जोखिमपूर्ण अवस्थामा छौँ, किनभने यो खाडल यहाँहरूले देखिरहनु भएको छ। यो बाँध कतिखेर फुट्छ र यो पानी जमेर कुन अवस्था सिर्जना गर्छ, अझै जोखिमपूर्ण स्थिति छ। हामीले बायो इन्जिनियरिङ रूपबाट यो ट्रिटमेन्ट गरिरहेका छौँ, यो बिरुवा रोपेर यसको संरक्षणमा लागिरहेका छौँ। यसले कति सार्थकता पाउने हो अब त्यसलाई हेर्न बाँकी नै छ, तैपनि हामीले त्यसको प्रयास आजबाट जारी गरेका छौँ। र साथसाथै हामीले यो अभियानलाई, यो जोखिमपूर्ण अभियानको स्थितिमा उभिएर कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले विश्वव्यापी रूपमा जुन प्रकृति जोगाउ अभियान छ र हरियाली अभियानलाई व्यापक रूपबाट अभियानको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता र वातावरण संरक्षणको अभियानलाई पनि जोडारका रूपमा उभ्याउनुपर्छ भन्ने मान्यताको उसमा हामीले यही अभियानलाई अगाडि बढाइरहनुभएका यो भर्खरै सगरमाथा, सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएका बाबु छोरा उहाँहरूलाई पनि यो अभियानमा सरिक गराएर एउटा विश्वव्यापी हामीले सन्देश प्रवाह गर्न गइरहेका छौँ। प्रदेश नम्बर 1 वन मन्त्रालय यो वातावरण संरक्षण अभियानमा, प्राकृतिक संरक्षण अभियानमा जोखिम न्यूनीकरणको निम्ति सजग सचेत छ र यसको निम्ति हर प्रयत्न गर्न तत्पर छ भन्ने किसिमको सन्देश प्रवाह गर्नको निम्ति पनि आज यो उपभोक्ता समिति, वन उपभोक्ता समितिले गरेको आयोजनामा आज उहाँहरूलाई पनि उपस्थित गराएका छौँ। आज महत्त्वपूर्ण व्यक्तिहरू पनि उपस्थित हुनुहुन्छ। विपद व्यवस्थापनमा महत्त्वपूर्ण अब त्यसको अध्यक्षता सिडिओ साहबले नै गर्नु हुने हो, उहाँ पनि उपस्थित हुनुहुन्छ। मन्त्रालयका सचिवजी हुनुहुन्छ, हाम्रो मन्त्रालयका कार्यालय प्रमुखज्यूहरू पनि उपस्थित हुनुहुन्छ, मेयर साहब, यस वार्ड अध्यक्षज्यूहरू र अभियानमा सरिक हुने विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। र मेयर साहबले पनि एउटा कमिटमेन्ट गर्नुभयो, यो जोखिम, यो स्थिति निम्ताउनको निम्ति यो हाम्रो पनि हात छ। यो सबै जनताले एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि यो चिसाङ जहिले पनि पीडित छ, सबैले चिसाङको बालुवा खोल्ने, चिसाङको गिटी खोल्ने, यसको उत्खनन गर्ने र यसको संरक्षणमा ध्यान नदिँदाखेरि यी जोखिमपूर्ण स्थिति निर्माण भएको छ। र उहाँले संरक्षणको निम्ति, उत्खननको निम्ति अब स्काभेटर होइन, बेल्चा प्रयोग गर्छु भनेर भन्नुभएको छ। म अझ वन मन्त्रालयको मन्त्रीको हैसियतले के भन्छु भने यो जोखिमलाई न्यूनीकरण गर्नको निम्ति खोला दोहनलाई कडाइका साथ लागू गरिनेछ र यो कडाइका साथ लागू नगर्दाखेरि यो स्थिति आएको हो। यो ठेक्का लाग्ने र ठेक्का रातारात गर्ने र ठेक्कामा भन्दा बेसी रूपबाट दोहन गर्ने प्रक्रियाबाट यो किसिमको जोखिमपूर्ण स्थिति निम्ताएको छ। र हामी सबैले बुझ्नुपर्दछ, जनताले पनि, कार्यकर्ताले पनि, राजनीतिक दलले पनि, सामाजिक अभियन्ताले पनि, वन समूहमा बस्ने साथीहरूले पनि र कर्मचारी साथीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने यो हाम्रो सम्पत्ति हो, वन हाम्रो सम्पत्ति हो, खोलो हाम्रो सम्पत्ति हो। हामीले यसको संरक्षण गरेनौँ भनेदेखि यसले निम्ताउने जोखिमबाट हामी कोही पनि बाँच्न सक्दैनौँ भन्ने किसिमको सचेत भएर खोला दोहनलाई रोक्नुपर्ने हाम्रो अगाडि यो एउटा उदाहरण हो। त्यही उदाहरण स्वरूप हामी यहाँ उभिएर यो जोखिमपूर्ण स्थितिमा उभिएर हामी यो अभियान सञ्चालन गर्दैछौँ। यो एउटा सन्देश प्रवाह पनि हो। यसले जोखिम न्यूनीकरणको निम्ति हामीलाई सचेत गराउने र सचेतको निम्ति हामीले अभियानको रूपमा जाने, वन संरक्षणको निम्ति हरियाली अभियानलाई व्यापकता दिने, वातावरण संरक्षणको निम्ति अभियानको रूपमा अगाडि बढ्ने भन्ने कुरामा हामी आजैका मितिदेखि लाग्नुपर्दछ भन्ने कुराको निम्ति आजको यस भेलाले, आजको स्थानले हामीलाई सन्देश प्रवाह गर्ने भन्ने लाग्दछ। र म अन्त्यमा यो अभियानमा आज निम्ता गर्नुहुने हाम्रो वन उपभोक्ता समितिको अध्यक्ष र वन समितिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सबजनाले ताली लगाउनु त।
सर यता दिनु।
हजुर,
यो यहाँबाट केही उत्पादन लिने होइन सर, खालि माटो समाउने कुरो मात्रै हो। भविष्यमा पनि यहाँबाट
गरेको छु। यो रुख रोपेपछि जुन हरियाली हुन्छ त्यसले गर्दाखेरि हाम्रो वातावरण एकातिर संरक्षण हुन्छ, अर्कोतिर भू संरक्षण पनि हुन्छ र अर्को बस्ती र खोलानाला र सडक पनि संरक्षण हुन्छ। यसै अभियानमा हामी सबै महानुभावहरूलाई अगाडि लाग्नलाई म हार्दिक अनुरोध गर्छु। र यसै सन्दर्भमा हाम्रो एभरेस्ट चढ्दाखेरि बाबु छोरा एकैसाथ र छोरा पनि सबैभन्दा कलिलो उमेरको, अहिलेसम्म संसारकै सबैभन्दा कलिलो उमेरमा एभरेस्ट समिट गर्नुभएको रहेछ। उहाँहरूकोदेखि 7 प्रदेश 7 महादेश भन्ने एउटा वातावरण संरक्षणको अभियान रहेछ। त्यो वातावरण संरक्षणको अभियानमा हिजो मात्र हाम्रो भेट भएको हो र माननीय मन्त्रीज्यूले भोलिबाटै किन हामीले उहाँहरूलाई वातावरण संरक्षण र भू संरक्षणको यो पुण्य काममा सरिक नगराउने भनेर उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ। र यो जुन साझेदारी वन समूहले हामीलाई निमन्त्रणा गरेर आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
भाइ यो साइडमा माटो हाल्नु।
अब यसैमा बाँसको बिउ कहाँ गयो? बाँसको बिउ पनि यसैमा छर्ने हो, अनि खयरको बिउ पनि छर्ने हो। 5-7 वटा यहाँ हालौँ त बिउ। यो पुरै कम्प्लिटली एक वर्षभित्रमै पुरै यहाँ चरा
माटो माटो पहिला हाल्नु, माटो हाल्नु।
1 र 2 र 3 गते परेको अविरल वर्षाबाट यो चिस्याङ खोलाले धेरै क्षेत्रहरू प्रभावमा पर्यो र यो लाइफलाइन, यो पूर्व पश्चिम हाइवेको लाइफलाइन यो पुल लगायत अहिले हामीले हेरेको यत्रो चाहिँ ठुलो क्षेत्र कटान गरेर पुललाई करिब करिब क्षति पुर्याइसकेको अवस्था थियो। हामीले निरन्तर केन्द्रसँग अनुरोध गऱ्यौँ र आज म बोलाउन छुट्यो होला, डिभिजन सडक कार्यालयको प्रमुखज्यू अत्यन्त सक्रियताका साथ बोलाउनु भएको रहेछ। Thank you. आउनु सक्नु भएन होला कामकोले। अत्यन्त एकदम सक्रियताका साथ उहाँले पनि पहल गर्नुभयो र यो हामी विशेष गरी यो क्षेत्रलाई वन क्षेत्रको संरक्षण त छँदैछ, तर महत्त्वपूर्ण यो पुलको संरक्षण, चिस्याङ पुलको संरक्षणमा महत्त्वपूर्ण योगदान उहाँले दिनुभएको थियो, उहाँलाई पनि आज सम्झौँ। र विशेष गरी मोरङ जिल्ला अब यो अहिले आज हामी जहाँ उभिएका छौँ यस्तै धेरै खोलाहरू चाहिँ विपदको समयमा जोखिमको रूपमा रहेका छन्। म यो प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, उहाँको अत्यन्त सक्रियताका साथ यो क्षेत्रको संरक्षण गर्ने चासो पनि छ र उहाँले धेरै एरियाहरूमा खास गरी यो संरक्षण गर्ने क्रममा खोला नाला संरक्षण गर्ने, वृक्षारोपण गर्ने र वन बस्तीलाई चाहिँ जोगाउने र वातावरणीय हिसाबमा एउटा सन्तुलन कायम गर्छ जुन चाहिँ वनले, त्यसको चाहिँ समृद्ध विकास र संरक्षणको लागि ध्यान उहाँले दिनुभएको छ। म धन्यवाद पनि दिन चाहन्छु।